पुरानो कालमा यलम्बर सम्राट ती राई लिम्बू जातिका महान होइन कि देशभरिकै महान जुन चाहिँ व्यक्ति हुन् सम्राट यलम्बर, यलम्बरको शक्तिका कुरा गरौँ, अंशुवर्मा मानदेवको कुरा चाहिँ गरौँ, अथवा हामीले जुन छ चाहिँ पछि आएका राजाहरूको कुरा गरौँ, इभन जुन छ चाहिँ पृथ्वी शाहका कुरा गरौँ, यी राजाहरूले गोरक्षनाथ बाबाको निर्देशनमा सिद्ध भगवन्तनाथ त्यो बेलामा मगर सिद्ध भनिन्छ, मगर हुनुहुने तर सल्यानमा महासिद्ध भगवन्तनाथको आशीर्वाद पाएर उहाँले यो देशलाई अघि बढाउनु भएको हो। र जसले जे भने पनि यो शक्तिको देश हो, यो एउटा पवित्र भूमि हो। र मैले एउटा इन्टरभ्यूमा पढेँ, डाक्टर सुवेदी भन्ने एउटा चाहिँ यो हिमालयन झाँक्रीहरूको बारेमा उहाँले पिएचडी गर्नुभएको रहेछ र उहाँ प्राय जापान पनि गएर बस्नुभयो केही वर्ष, उहाँ इन्डियामा अहिले बस्नुहुन्छ र उहाँले हिमालयका झाँक्रीको चाहिँ के छ त प्रभाव भनेर उहाँले हेर्नुभयो र पिएचडी गरेको हुनाले उहाँको इन्टरभ्यू मैले सुने। उहाँ भन्नुहुन्छ भारतमा 10 वर्ष साधना गरेको र यहाँ नेपालमा 1 वर्ष साधना गरेको, नेपालको साधना यति प्रचण्ड चाहिँ छ, नेपाल भूमिमा साधना गरेको कि सिद्धि प्राप्त गर्न सकिन्छ। र अर्को के भनिन्छ भन्दाखेरि संसारका कुनै पनि महायोगी एकपल्ट नेपालमा आउनै पर्छ र त्यो यहाँ आएन भने उनको पनि सिद्धि चाहिँ छैन अथवा त्यो भित्र शक्ति जगाउने काम त्यो सम्भव छैन भनेर भनिन्छ। त्यसैले दिव्य पुरुषहरू नेपाल भूमिमा आउँछन्, यो दिव्य भूमि हो र यहाँ दिव्य साधना गर्ने अझै पनि साधकहरू चाहिँ छन् र दिव्य साधक महातान्त्रिकहरूले अझै पनि नेपाललाई जस्तो हामी देख्छौँ नि, मलाई सम्झना चाहिँ छ, यद्यपि कि प्रचण्डले देशको भलो गर्ने सोचले सायद काम गर्नुभएको हो कि अथवा विदेशी शक्तिको आडमा काम गर्नुभएको हो कि, कुनै बेला हामीले प्रत्यक्ष रूपमा भोगेका चाहिँ छौँ, यहाँ जातीय राज्य हुने असाध्यै ठुलो खतरा बढेर गएको चाहिँ थियो। प्रत्येकमा भावना, जस्तो म तनहुँमा गएँ, तनहुँमा म जाँदाखेरि त्यहाँ मगरहरूले जुन छ चाहिँ अर्कै दृष्टिकोणले हेर्ने वातावरण बनेको चाहिँ थियो, जबकि मेरो गाउँ त मगर धेरै चाहिँ छन्, हामी क्षेत्री बाहुनहरू थोरै चाहिँ छौँ। यस्तो लाग्छ मानौ हामी क्षेत्री बाहुनहरू बाहिर विदेशबाट आएका हौँ, यहाँ हाम्रो कुनै भूमिका छैन, हाम्रो यहाँ रहने ठाउँ पनि छैन। यस्तो खालको मगरको राज्य, लिम्बूको राज्य, राईको राज्य, नेवारको राज्य अथवा खसहरूको राज्य, गुरुङहरूको जुन छ, यस्तो खालको एउटा स्थिति आइदिएको चाहिँ थियो। मलाई पनि त्यो बेला लागेको चाहिँ थियो कि अब देश जातीय राज्यमा चाहिँ गयो भने यो देश रहँदै रहँदैन, यो देश सग्लो रहनै सक्दैन। र त्यो बेलामा मैले थारूका कतिपय विद्वानहरूलाई पनि म त्यहाँ जान्थेँ, सम्पर्क गर्थेँ, मगर गुरुङहरूको दाजुभाइहरू हामीसँगै मिलेर हामीले देश बनाएको, राईहरू चौधरीहरू मिलेर देश बनाएको, यस्तो यस्तो ठाउँमा यो देशमा हामी मिलेर अगाडि बढ्नुपर्छ। यहाँ नेवारको राज्य भयो भने काठमा अर्को राज्य बनाइदिए क्षेत्री बाहुनले भने यहाँका जनताले चाहिँ के गर्ने, अथवा जुन छ चाहिँ त्यहाँ थारू र मधेसीको राज्य भइदियो भने त्यहाँ चाहिँ के गर्ने, यस्ता कुराहरू यति अनिष्टको खतरा चाहिँ थियो र विदेशी शक्तिको त्यसमा चलखेल हुँदाखेरि लाग्थ्यो यस्तो चाहिँ कि यो देश रहने कि नरहने। तर त्यत्रो ठुलो अनिष्ट भए पनि देश जोगिएको चाहिँ छ, विचित्र विचित्र घटनाहरूबाट यो देश जोगिएको चाहिँ छ र त्यसलाई संयोगले मात्रै भएको भन्न हामी सक्दैनौँ। निश्चित रूपमा केही यस्ता चाहिँ दैवी या दिव्य जुन छ चाहिँ केही शक्तिहरू चाहिँ छन् जसले गर्दाखेरि यो देशलाई जोगाएको चाहिँ छ। र अहिले देश नेतृत्व जुन छ चाहिँ नैतिकता र जुन छ चाहिँ देशको कल्याण गरौँ भन्ने भावनाले अगाडि नबढे पनि महान नेपाली जनताले यो देशलाई अघि बढाउँदै चाहिँ छन् र भित्रभित्रै सिद्ध पुरुषहरूले पनि अलिकति राम्रो वातावरण ल्याउने, हाम्रो जुन अध्यात्म ज्ञान हो, हाम्रो जुन चाहिँ आत्मज्ञान हो, वैदिक ज्ञान हो, वैदिक संस्कृति, किराँत संस्कृति र जुन छ चाहिँ बौद्ध संस्कृति मिलेर जुन ज्ञान दिएको चाहिँ थियो त्यो हामी लिन सक्यौँ भने, अगाडि बढ्यौँ भने देश फेरि समृद्ध हुने कुरामा कुनै दुविधा नै चाहिँ छैन। पन्जाब जस्ता ठुला राज्यहरू, राष्ट्रहरू, असाध्यै शक्तिशाली राज्यहरू, मैसुर जस्ता राज्य, अवध जस्ता राज्यहरू, बङ्गाल जस्ता राज्यहरूदेखि लिएर विजयनगर दक्षिणका सारा राज्यलाई जित्ने, मराठा जस्तो साम्राज्यलाई चाहिँ हडप्ने इस्ट इन्डिया कम्पनीले पनि यो देशलाई हडप्न सकेन। राष्ट्रगुरु गोरखनाथ भनिन्छ र यहाँ जति पूजनीय हुनुहुन्छ गोरखनाथ बाबा संसारमा, अरू ठाउँमा त्यस्तो हामी देख्दैनौँ। चाहे त्यो कोलकातामा पनि म गएर हेरेँ, त्यहाँ पनि एउटा चाहिँ पवित्र चाहिँ ठाउँ छ। तर अरू ठाउँमा पनि हेर्दाखेरि अजमेरमा, राजस्थान अजमेरमा कुरा गर्दाखेरि अथवा पन्जाबमै पनि नाथ योगीहरू चाहिँ छन्। गोरक्षनाथ यहीँ तपस्या गरेर साधना गरेर महासिद्धि पाएपछि उहाँ संसारभरि नै डुल्नु भएको चाहिँ छ। संसारका सबै मानिसहरूलाई उहाँले जागरण गराउनु भएको चाहिँ छ। हिन्दू भनेको सङ्कुचित शब्द हो र मूल जुन छ वैदिक सनातनै एकदमै उपयुक्त र भएको पनि त्यही हो र अहिले त्यो हुनु पनि पर्दछ। वैदिक सनातन भन्ने बित्तिकै हामीले हाम्रा मौलिक जुन धर्महरू चाहिँ छन्, चाहे त्यो वैदिक धर्म वेदलाई मान्ने धर्म, चाहे त्यो बौद्ध धर्म, चाहे त्यो किराँत धर्म र अरू पनि लामाहरूका धर्महरू चाहिँ छन्, यी मौलिक धर्मलाई लिएर अगाडि बढ्ने वैदिक सनातन धर्म यो देशको लागि आवश्यक चाहिँ छ। र धर्म भनेको त कोड अफ कन्डक्ट हो, हाम्रो जीवनलाई निर्धारण गर्ने त्यो आचार संहिता हो धर्म भनेको। धर्म धारणा त यति भनिन्छ, धारण गर्ने के के धारण गर्ने भन्दाखेरि सत्य धारण गर्ने, न्याय धारण गर्ने, ब्रह्मचर्य धारण गर्ने, अरूको नलुट्ने, त्यस्तो खालको यी सबै कुराहरू धर्ममा समावेश हुन्छन्। अङ्ग्रेजको रिलिजन र हाम्रो धर्म धेरै फरक कुरा हो। धर्म असाध्यै गहन कुरा हो र जुन मूल कुरा धर्मले मानिसलाई सद्मार्गमा लैजाने, सत्सङ्कल्पमा लैजाने, सद्विचारमा लैजाने, यी कुराहरू धर्मले हामीलाई सिकाउँछ र धर्म सबैको लागि एउटा महत्त्वपूर्ण पक्ष हो। धर्मले, मैले भने नि, तन्त्र शास्त्रले तिनवटा कुराहरू चाहिँ गर्छ। एउटा भन्छ पशुभाव, अर्को भन्छ वीरभाव, अर्को भन्छ देवभाव। संसारका अधिकांश मान्छेहरू 90% मानिसहरू उनीहरू पशुभावमा विचरण गरिराखेका चाहिँ छन्। पशुभाव भनेको नाभिभन्दा मुनि जुन गुरुत्वाकर्षण शक्ति चाहिँ छ, संसारको यो संसार चलाउनको लागि पनि त्यो गुरुत्वाकर्षण शक्ति आवश्यक छ। सन्तान उत्पादन गर्ने, उनको पालन पोषण गर्ने, शिक्षा दिने, आर्जन गर्ने, यो जुन छ जम्मै जुन छ चाहिँ यो पशुभावमा आउँछ। र पशुभावबाट उछिटिएर वीरभावमा जानको लागि नै साधना गर्नुपर्ने हुन्छ। जसरी पृथ्वीबाट हामी चन्द्रमा जान लाग्यौँ भने पृथ्वीको गुरुत्वाकर्षणले त्यो रकेटलाई एकदमै तानेको हुन्छ र रकेटमा विशेष इनर्जी चाहिन्छ उछिटिएर गुरुत्वाकर्षणबाट चन्द्रमा पुग्नको लागि। त्यसै गरी साधना भनेको अघि नै मन्त्रका हामीले कुरा गऱ्यौँ, तन्त्रका कुरा गऱ्यौँ। तन्त्र साधना भनेको त्यो पशुभाव जुन गुरुत्वाकर्षण चाहिँ छ, आकर्षण चाहिँ छ, त्यसबाट माथि उठेर हामीलाई लैजाने जुन यो जुन कुरा हामीले देख्छौँ नाभिभन्दा माथि, अथवा जुन छ चाहिँ यो जस्तो हामीले चक्रका कुरा गर्छौँ, यो चाहिँ मूलाधार चक्रदेखि लिएर स्वाधिष्ठान चक्रका कुरा गर्छौँ, मणिपुर चक्रका कुरा गर्छौँ, अनाहतका कुरा गर्छौँ, कण्ठमा विशुद्ध चक्रका कुरा गर्छौँ, आज्ञा चक्रका कुरा गर्छौँ र माथि सहस्रार भन्छौँ।
नाभिभन्दा माथि।
त्यसैले अहिले हामी त तन्त्रशास्त्रको कुरा गर्दाखेरि हामी त मूलाधार चक्र जुन चाहिँ लिङ्ग र अण्डकोशको तल जुन चाहिँ चक्र चाहिँ छ नि, त्यो चक्र त्यो इनर्जी सेन्टरबाट नै हामी तानिएका चाहिँ छौँ। त्यसैमा हामी प्रायः जुन छ तानिएका चाहिँ छौँ र त्यसभन्दा माथि गएर एउटा पुरुष बन्ने, महापुरुष बन्ने, शक्ति जगाउने यो साधना हो र साधनाको अहिले कमी भएको चाहिँ छ। हामीले पशु भावलाई मात्रै महत्त्व दिएका चाहिँ छौँ। अहिलेको नेपालमा कुरा गर्दाखेरि हामी जुन छ चाहिँ कामना बढी, वासना बढी, लोभ बढी, त्यसबाट हामी प्रेरित चाहिँ छौँ। त्यसले गर्दाखेरि नेतृत्व पनि त्यसबाट अलग नभएको हुनाले, नेतृत्वले आफै पनि साधना नगरेको हुनाले, त्यो आत्मज्ञान नपाएको हुनाले ऊ अल्मलिएको चाहिँ छ र अल्मलिएकोले हामीलाई दिशा निर्देश पनि गर्न सक्दैन। त्यस्तो आफै अल्मलिएको नेतृत्वले, सत्ताको लागि जे पनि गर्ने नेतृत्वले, नैतिकता, न्याय, इमान नभएको नेतृत्वले जसरी देश बर्बाद हुन्छ त्यसको नमुना जुन छ नेपाल अहिले बनिराखेको चाहिँ छ। त्यसैले त्यो जुन ज्ञान हो, शिक्षा हो, त्यो शिक्षा नै हाम्रो बिग्रियो।
हजुर हजुर।
शिक्षा, संस्कार र वातावरण भनिन्छ। शिक्षा हाम्रो बिग्रिएको चाहिँ छ। हाम्रो यो अहिलेको शिक्षाले हाम्रो इतिहास, गौरवमय इतिहासलाई समाप्त पार्दै गएको चाहिँ छ। यो शिक्षाले हाम्रो जुन संस्कृति हो, महान संस्कृति, जुन दर्शन हो, पूर्वीय संस्कृति दर्शन, त्यसलाई ध्वस्त बनाउँदै चाहिँ छ। र संस्कार नभएको, शिक्षा नभएको र राम्रो वातावरण नभएको जुन अहिले देश बनिराखेका चाहिँ छ, समाज बनिराखेका चाहिँ छ, यसबाट राम्रा मान्छेहरू आउन सकेका छैनन्। यसबाट योग्य, सक्षम, ज्ञानी पुरुषहरू आउन सकिरहेका चाहिँ छैनन्, जसले आचार्य चाणक्य जस्तो एउटा चाहिँ गुरु जन्माओस्, जसले सोक्रात जस्ता चाहिँ गुरु जन्माउन्, जसले सान्दीपनि ऋषि जसले योगेश्वर कृष्ण जन्माइदिए, त्यस्ता गुरु पनि हामीले पाउन सकिरहेका चाहिँ छैनौँ। विश्वामित्र क्षेत्री भए पनि साधनाको बलले ब्राह्मण भएका विश्वामित्रका शिष्य राम पनि हामीले पाउन सकिरहेका छैनौँ, अथवा बुद्ध पनि हामीले पाउन सकिरहेका छैनौँ। ती सबै महापुरुष त दिव्य ज्ञान पाएर हुर्केका बढेका हुन्। त्यो ज्ञान नपाएका हुनाले संसार पश्चिमी जगत लगायत सबै देश अशान्त चाहिँ छ। पश्चिमी देश भोगवादी भएकोले आफै अशान्त चाहिँ छ, भित्र उसको मनमा शान्ति छैन र त्यो अशान्ति भएको सभ्यताले संसारलाई नै अशान्त बनाइराखेको चाहिँ छ। त्यसैले हामी आशा गरौँ, हामी अपेक्षा गर्छौँ कि नेपाल फेरि एउटा दिव्य शक्तिको केन्द्र बनेर शक्तिको जागरण भएर यहाँ दुष्टहरूको संहार हुने चाहिँ छ र सत्पुरुषहरू, सक्षम व्यक्तिहरू, चाणक्य जस्ता ज्ञानी पुरुषहरू अथवा सान्दीपनि ऋषि जस्ता ज्ञानी महात्माहरू, सत्पुरुषहरू जसले साँच्चै नै शिक्षा दिन्छन्, त्यस्ता शक्तिहरू यहाँ चाहिँ एउटै ठाउँमा आएर जम्मा भएर, भेला भएर, सङ्गठित भएर यो देशलाई अगाडि बढाउने चाहिँ छन्, आशा गर्न सकिन्छ।
Himal Online TV.